Welcome to Minyangbo Kitchen. नमस्ते सम्पूर्णलाई। आज चाहिँ हरियो खोर्सानीको पकौडाको रेसिपी राखिरहेछु। यो हरियो खोर्सानीलाई चाहिँ मजाले पखाल्नु पर्ने हुन्छ। त्यहाँदेखि बिचको यो बीजलाई, यो सिडलाई चाहिँ फाल्ने। मसला भनेको जिरा, ज्वानो र धनियाँलाई भुटेर यसरी यसलाई पाउडर बनाइदिने। अनि बेसनलाई युज गर्नुपर्छ। मैले बेसनलाई मात्रै यहाँनिर राखिरहेको छु। 5-6 चम्ची जस्तो राखिदिएँ। स्वादअनुसार नुन राखिदिने अनि अघि तयार गरेको यो मसलालाई पनि राखिदिने। यो भुटेको मसलाले चाहिँ मजाले टेस्ट पनि बढाउँछ, राम्रो हुन्छ। अनि यहाँ चाहिँ मैले चिली फ्लेक्सलाई राखिदिएँ अनि हर्दीलाई। अब तातो पानीलाई यसरी बिस्तारै बिस्तारै लाउँदै ब्याटर बनाउने। साह्रै पतला पनि बनाउनु हुँदैन अनि साह्रै बाक्लो पनि हुँदैन। मजाले यसलाई चाहिँ फिट्नुपर्छ। ब्याटर रेडी भयो यहाँनिर। अब मैले चाहिँ खोर्सानीहरूलाई राखिदिइरहेको छु। एउटा एउटा गर्दै यो भित्र पनि यो ब्याटर चाहिँ पस्न पर्ने हुन्छ। मसला पस्यो भने चाहिँ फ्राई गरेर खाँदा चाहिँ एकदम मिठो टेस्ट बढाउँछ। तेल मजाले खारेपछि चाहिँ अब यहाँनिर मैले पकौडा यहाँनिर फ्राई गरिरहेको छु। यो खोर्सानीलाई चाहिँ पल्टाउँदै पकाउनुपर्छ अनि एकदम अलिकति टाइम लाग्छ यो पाक्नमा। यसरी तर्काइदिए। अनि यो टिम्बुरको लसुनको छोपसित हामी फ्यामिलीले चाहिँ इन्जोय गर्यौँ। यहाँहरूले पनि दिउँसो यसरी यो खोर्सानीको पकौडा बनाएर खान सक्नुहुन्छ। अनि असाध्यै मिठो भएको थियो। यो मार्केटबाट ल्याएको यो हरियो खोर्सानी फ्रेस पनि भएको कारण पनि होला। अनि यो लसुन र टिम्बुरको छोपमा चाहिँ चोप्दै खाँदाखेरि चाहिँ अझै टेस्टी भएको थियो।
साह्रै मिठो भएछ।
सो यो सानो रेसिपी तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। मन परे लाइक, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस्। Thank you.